के हजुरको बाबु नानीहरूले एकदम कुकुर भुके जस्तो खोक्छ है, घङ घङ गरेर खोक्छ भने यसको बारेमा बुझ्नुपर्ने कुरा मैले यो भिडियोमा लिएर आएको छु। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म पिडियाट्रिक पल्मोनोलोजिस्ट, बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ। धेरै बुवा मम्मीहरूले आफ्नो बच्चाले बेला बेलामा यसरी कुकुर भुके जस्तो खोकी देखेर अस्पतालमा लग्दा क्रुप भनेर उपचार भइरहेको धेरै आमा बुवाहरूले यो अनुभव गरेको हुन सक्नुहुन्छ। बालबालिकाहरूलाई पहिलो 1-2 वर्षभित्र सासको नलीहरू अलिक साँगुरो भएर एउटा प्यारा इन्फ्लुएन्जा भन्ने भाइरसले इन्फेक्सन गर्दा यो सासको नली यहाँनिर सुनिएर घङ घङ कुकुर भुके जस्तो खोक्ने अनि आवाज आउने समस्या हुन्छ र घ्यार घ्यार पनि हुनसक्छ। त्यस्तोलाई हामीले क्रुप भन्छौँ। पहिलो पालिको जस्तो क्रुप जस्तो अट्याकमा चाहिँ हामीले अस्पतालको इमर्जेन्सीमा लगेर बाफहरू लगाउने, इन्जेक्सनहरू गर्छौँ भने बार बार यदि हजुरको नानीहरूको चाहिँ यो क्रुप जस्तो चाहिँ खोकी आउँछ भने त्यसका कारण चाहिँ क्रुपभन्दा पनि अरू हुनसक्छ। किनभने क्रुप भन्ने त एउटा प्यारा इन्फ्लुएन्जा भन्ने भाइरसले गर्छ, त्यो जेनरली बार बार हुँदैन भन्ने छ। बार बार क्रुप जस्तो कुकुर भुकाइ जस्तो खोकी छ भने कहिलेकाहीँ सास नलीमा हुने समस्याहरू हुनसक्छ, सासको नलीमा कहिलेकाहीँ रगतको समस्या हेमान्जियोमा भन्न सक्छौँ, कहिले सासको नली साँगुरो जस्तो हुने ट्राकियोमालेसिया हुनसक्छ भने कहिलेकाहीँ आस्थमाको पनि एकदम एक प्रकारको अट्याक जस्तोमा चाहिँ क्रुपी कफ हुन्छ। आस्थमाको सिभियर आस्थमा, बच्चाको आस्थमा पनि क्रुपी कफ हुनसक्छ। यो सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ के भनौँ भन्दाखेरि क्रुपी कफ भन्छौँ। त्यस कारणले गर्दा हजुरको बाबुको बार कुकुर भुके जस्तो खोकी छ भने एक या दुईचोटि क्रुप हुनसक्छ। बार बार त्यस्तो भएको छ भने र क्रुप भनेर उपचार भइरहेको छ भने विचार गर्नुपर्छ, कारण अरू पनि हुन सक्छन् र कारण अनुसारको चाहिँ हामीले उपचार गर्नुपर्ने हुनसक्छ। हस् त, नमस्ते।